हेलो अनि नमस्ते गाइस, स्वागत छ हजुरलाई फेरि पनि हाम्रो यो नयाँ भिडियोमा। र आजको यो भिडियोमा चाहिँ हामी एक नेपाली स्टोरमा आएर कुरा गर्दैछौँ। अब यहाँको सरसँग हामी यहाँ कुरा गर्छौँ हिमाल फुड स्टोरको बारेमा। हिमाल फुड स्टोरको विशेषता के हो, हिमाल फुड स्टोरले के के गर्छ, हिमाल फुड स्टोरको आइडिया कसरी आयो, यो बारेमा हामी विस्तृत रूपमा कुरा गर्नेछौँ। सो यदि हजुरहरू पनि युकेमा बिजनेस गर्न चाहनुहुन्छ अथवा युकेमै हुनुहुन्छ भने अब हजुरलाई नेपाली खाना, नेपाली फुड, नेपाली आइटमको टेम्पटेसन छ भने यो भिडियो हजुरको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। झन् नेपालबाट आउँदै हुनुहुन्छ भने त अब नेपालको सामानहरू यहाँ कसरी आइपुग्छ, अब हुन्छ नि त, आफूलाई चिन्ता हुन्छ सामान पाइँदैन कि क्या नेपालबाट अब युके गइसकेपछि बेसार, मसला, जिरा, धनियाँ अब आदि इत्यादि सामानहरू अब यहाँ हाम्रो ब्याकग्राउन्डमा पनि यत्रो यहाँ अब देखिरहनु भएको छ नेपाली आइटमहरू। सो आज हामी सरसँग कुरा गर्छौँ। सो सरले अब विस्तृत रूपमा भन्नुहुन्छ, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। सो अब हामी सरलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर आजको यो भिडियोमा।
धेरै धेरै धन्यवाद, नमस्ते।
हजुरको परिचयबाट सुरु गरौँ पहिला, होइन?
हजुर नमस्ते, मेरो नाम चाहिँ आकाश निरौला होइन।
हजुर,
म चाहिँ अब लगभग युके आएको धेरै त भएको छैन, 4 वर्ष भयो।
ओके
अनि अहिले चाहिँ हामीले हिमाल फुड स्टोर सुरु गरेका छौँ। म चाहिँ one of the owners of Himal Food Store.
Okay, हजुर युके आउनुभएको 4 वर्ष भयो होइन त? सो 4 वर्षमै अब हजुर एउटा बिजनेसको अनर भइसक्नु भएको छ। सो त्यो 4 वर्ष अगाडिको जर्नी र 4 वर्ष पछिको जर्नी, यो कसरी आइडिया आयो हजुरलाई? यो अब हुन्छ नि, अब यो बिजनेस गर्ने आइडिया कसरी आयो त हजुर, हिमाल फुड स्टोरको आइडिया?
हजुर, कस्तो हुन्छ भने सुरुमा हामी जहिले पनि कस्तो हुन्छ भने मेरो एक्सपिरियन्स सेयर गर्छु होइन, पर्सनल एक्सपिरियन्स।
हजुर
जब हामी सुरु सुरुमा आइन्थ्यो नि, यहाँनिर आएर नेपाली पसल खोज्दै गइन्थ्यो सामान किन्नलाई होइन।
हजुर हजुर,
कस्तो हुन्थ्यो भने सामान किन्दाखेरि सुरुमा त कस्तो हुन्थ्यो भने हामी कन्भर्ट गर्ने बानी हुन्छ नि त लिटरल्ली होइन।
ओ 1 पाउन्ड टु यति नेपाली होइन?
हामी कन्भर्ट गर्छौँ भने कन्भर्ट गरेर हेर्दाखेरि कस्तो महँगो पनि लाग्थ्यो कि होइन, महँगो हुन्थ्यो, कस्तो कुराहरू हुन्थ्यो।
हजुर,
अनि त्यही भएर त्यही बेलादेखि ब्याक अफ the mind सोचिन्थ्यो कि के गर्न सकिन्छ यसलाई, यो कुरालाई कसरी एफोर्डेबल बनाउन सकिन्छ भनेर सोच चाहिँ त्यहीदेखि थियो होइन।
ओके,
अनि त्यस पछाडि मास्टर्स गऱ्यो, मास्टर्स सके पछाडि चाहिँ अनि यसै विषयमा कुरा गर्दै थिएँ मेरो साथीसँग पनि मैले बसेर कुरा गरेँ, यस्तो छ, यसलाई केही न केही सोल्युसन ल्याउनुपर्छ हौ। जस्तै अरू देशमा पनि धेरै अब तपाईँको अस्ट्रेलियाहरूतिर क्यानाडाहरूतिर अनलाइन डेलिभरी सर्भिस छ, युकेमा चाहिँ किन डेडिकेटेड सर्भिस छैन त भनेर त्यो हिसाबले सोचेर चाहिँ एउटा हिमाल फुड स्टोर लन्च गरौँ हामीले।
हो धेरै छ नि, हो नि,
अब हिमाल नाम राख्नुको कारण चाहिँ अब आफ्नो देशको भनौँ न धेरैवटा कतिवटा विश्वको 14 मध्ये धेरै 8वटा चाहिँ छ होला, 8000 माथिको होइन पिक्सहरू छ।
14वटा लगभग छ। छ हो।
अनि नेपाल पनि रिप्रेजेन्ट हुन्छ हिमाल भनेर, अनि त्यो हिसाबले हिमाल फुड स्टोर राखियो। अनि अहिले तत्काल हामीले हिमाल फुड स्टोरले लगभग युके अल ओभर डेलिभरी गर्छ। होपफुल्ली हामीले सोचेको हाम्रो उद्देश्य भनेको चाहिँ एफोर्डेबल प्राइसमा हरेक घरमा सामान पुर्याउने हो।
हजुर,
हेरौँ कहाँसम्म पुगिन्छ होइन।
सो हिमाल फुड स्टोर अब हजुरले भन्नुभयो अल ओभर युके डेलिभरी गर्छ होइन? सो कस्टमरबाट कस्तो रेस्पोन्स आइरहेछ? अब यो त नयाँ बिजनेस हो होइन, सो कस्तो रेस्पोन्सहरू आइरहेछ अनि हजुरहरूले अब यसको च्यालेन्जलाई कसरी ट्याकल गरिराख्नु भएको छ, के कुरा थोरै?
त्यही त अहिले जसले हामीसँग अर्डर गर्नुभएको छ एकदम धेरै रेस्पोन्स दिनुभएको छ, राम्रो रेस्पोन्स दिनुभएको छ।
हजुर,
तपाईँले हाम्रो गुगलमा रिभ्यू हेर्नु भने 100% जेन्युन रिभ्यू हो होइन, 5 स्टार रेटिङै दिनुभएको छ अहिलेसम्म होइन।
हो हो, ओके, हजुर
त्यही भएर जसले युज गर्नुभएको छ सर्भिस होइन, तपाईँको हाम्रो प्रोडक्टदेखि लिएर एकदम धेरै सेटिस्फाई हुन्छ। तर अलिकति सानो गुनासो के गर्नुहुन्छ हामीसँग भन्दाखेरि यो डेलिभरी चार्ज चाहिँ नलिँदै हुन्थ्यो होइन, फ्री डेलिभरी गर्दै हुन्थ्यो भन्नुहुन्छ क्या।
हजुर
तर अब यो फ्री डेलिभरी गर्न कस्तो छ भने अहिले हाम्रो यो सफ्ट ओपनिङ भनौँ न, हाम्रो ग्रान्ड ओपनिङ त अझै हुनै बाँकी छ, हाम्रो फेब्रुअरीबाट त अझै धेरै प्रोडक्टहरू आउँछ।
हजुर,
तर यही सफ्ट ओपनिङको लागि पनि हामीले प्रोडक्ट प्राइसेसहरू यस्तो मजाले राखेको छौँ होइन, एकदम अनेस्ट प्राइसेस छ क्या तपाईँको होइन।
ओके, हजुर, एकदम अफोर्डेबल प्राइस होइन?
तपाईँको एकदम अफोर्डेबल प्राइस, तपाईँको हाम्रो लिन्टल्स हाम्रो ओन प्रोडक्टमा त तपाईँको होलसेल प्राइस छ क्या, त्यो प्राइसेसमा तपाईँले सायदै अन्त कतै पाउनुहुन्छ क्या, यस्तो प्राइसेस छ।
हजुर
अनि त्यो प्राइसेसमा अब राख्दाखेरि अब अहिले फ्री डेलिभरी अफर गर्न सकिन्न क्या होइन।
हजुर, हो नि,
त्यो बुझिदिनुहुन्न, कतिजनाले फ्री डेलिभरी दिनुपर्छ भन्नुहुन्छ, तर हाम्रै प्राइससँग अरू स्टोरहरूसँग गएर कम्पेयर गर्नु भने तपाईँले आकाश जमिनको फरक पाउनुहुन्छ क्या, डेफिनेटली पाउनुहुन्छ क्या त्यो होइन।
हजुर, हो नि, हो। अब मैले पनि हिमाल फुडबाट अर्डर गर्दाखेरि मैले पनि त्यो अब डेलिभरी चार्ज त फ्री छ होइन, लगभग साउथ इस्ट लन्डनमा त फ्री नै छ होइन। सो यो भिडियोमा यो पनि इन्फर्मेसन छ, साउथ इस्ट लन्डनमा बस्नुहुन्छ भने delivery charge is all free होइन?
Always free, no minimum purchase. तपाईँको प्लमस्टेड, ब्लेक्सली हिथ, वेलिङ होइन, चार्ल्टन, तपाईँको इभन डार्टफोर्डसम्म, ब्रोमलीको सर्टेन एरियाहरू सबै फ्री छ होइन।
हो,
अब लगायत त्यो सराउन्डिङ एरियाजहरू पनि फ्री छ, no minimum purchase, free delivery. घरमा सामान आइपुग्छ।
एउटा चाउचाउ किन्नुभयो भने पनि फ्री
एउटा चाउचाउ किन्यो भने फ्री डेलिभरी, एउटा मसला किन्यो भने फ्री डेलिभरी।
हो। अब चटपटे बनाइराख्दाखेरि चाउचाउ छैन, अब चाउचाउ मिस भयो भन्ने बित्तिकै हिमाल फुड स्टोरको वेबसाइट खोल्ने, प्लेस the order, free डेलिभरीमा हजुरको घरमा आइपुग्छ।
ठ्याक्क
मैले पनि आफूले अर्डर गर्दाखेरि मैले चाहिँ आफ्नो एक्सपिरियन्सबाट हेर्दाखेरि चाहिँ मैले त्यो बस फेयर, त्यो अब ट्रेन फेयर, अब सबैजना त अब प्लमस्ट्रीमै बसिन्न नि त, कोही अब डार्टफोर्डमा बसिन्छ, कोही अब एबी रोडमा बसिन्छ, कोही उलिचमा बसिन्छ, अब नेपाली स्टोर हुन्न, टाइम हुन्न।
हो नि।
अनि मैले पनि आफूले अर्डर गर्दाखेरि अब त्यो बस फेयर जोड्दाखेरि 175, फर्किँदा आउँदा 350 गयो। सो why We looking for a free delivery charge. त्यो त बरु होइन, एटलिस्ट घरमै बसी बसी आनन्दले, नो ट्राफिक हेडेक नथिङ, घरमै बसी बसी अर्डर गऱ्यो भने त मलाई चाहिँ एकदम आनन्द आएको थियो।
आनन्द
मैले आफूले क्यालकुलेट गर्दा पनि, मैले अब यहाँबाट राइसहरू अर्डर गर्दा पनि एकदमै मैले अरू मार्केटमा हेर्दाखेरिको प्राइस कम्पेरिजनमा यहाँको प्राइस चाहिँ मलाई एकदमै मन परेको थियो। सो आजको यो भिडियो बनाउनुको कारण पनि यो मैले आफूले मन परेर मात्र भएन, यो हजुरहरूले पनि थाहा पाउनु पऱ्यो नि त होइन?
हो नि, हो नि। जतिजना धेरै जान्छ रिच भयो त्यति नै हामीले यो अफर चाहिँ कन्टिन्यू गर्न सकौँ भन्ने हो नि त हाम्रो मेन भनेको त।
हो हो नि,
अब अहिले लिमिटेड टाइमलाई छ, तर धेरैजनाले रुचाइदिनु भयो होइन, धेरैजनाले हामीले अर्डर गरिदिनु भयो भने त डेफिनेटली हामीले यसलाई कसरी यही अफरलाई क्यारी अन गर्न सक्ने भन्ने पाटोतिर जान्छौँ नि त।
हो
तर अब अझै आउँछ, अझै हाम्रो सामानहरू अझै थपिँदैछ, यति धेरै रेन्ज थपिन्छ, हामी यति धेरै अफरहरू ल्याउने विचारमा छौँ होइन।
हो, झन् अझै बेस्ट अफरहरू आउन सक्छ। हजुर,
साथ सपोर्ट र हामीलाई अर्डर गर्नुहोस्, हामी नेभर सिन बिफोर प्राइसेसमा धेरै रेन्जहरू लिएर आउँदैछौँ चाँडै
ए त्यो एउटा गीत छ नि, खै म संसार जित्ने आँट गर्दैछु, हो त्यही त होइन।
आँट गर्दैछौँ भनेर। एकदम एकदम एकदम
सो हिमाल फुड स्टोरले चाहिँ अहिलेको अवस्थामा चाहिँ के के आइटमहरू चाहिँ यहाँ छ, के के आइटम चाहिँ पाइन्छ, अब नेपाली आइटमहरू मेनली के के चाहिँ पाइन्छ र हाम्रो कस्टमरले चाहिँ के के आइटम चाहिँ बढी खोज्नुहुन्छ र के के अर्डर गर्नुहुन्छ बढी अहिलेको केसमा चाहिँ?
हो। अहिले के छ भने हामीसँग बेसिकली बेसिक ग्रोसरी निड्सहरू हुन्छ नि, जस्तै हामी त दाल भात चामल खाने हो होइन।
हो अफकोर्स,
दाल भात चामल हामीसँग चामल एभाइलेबल छ। हाम्रो चामलमा अहिले एउटा चामल छ दिशाको लङ ग्रेन बासमती राइस होइन, यस्तो राम्रो रिभ्यू छ त्यो चामलको।
हजुर,
तपाईँको यो नर्मल्ली अब हाम्रो अब पहिला मैले पनि नर्मल्ली अब यस्तो टेस्को आस्टाबाट तपाईँको त्यो लैला बासमती लैला गोल्डहरू खान्थ्यौँ नि, त्यो खाने कस्टमरहरूले हाम्रो यो राइसमा स्विच गर्नुभएको छ क्या।
हो,
जसले एकचोटि अर्डर गर्नुहुन्छ त्यसले डेफिनेटली दुई बोरा अर्डर गर्नुहुन्छ, किनभने यो राइस बाहिर मार्केटमा 29.99मा परिरहेको छ भने हामी यही राइस 24.99मा दिइरहेको छौँ होइन।
ओके, 5 पाउन्डको ग्याप छ।
फ्ल्याट 5 पाउन्ड अफ छ क्या होइन,
ओ my God, 5 पाउन्ड भनेको अनि फेरि फ्री, अनि I mean अब डेलिभरी पनि छ, घरमै पुग्छ अनि।
घरमै पुग्छ होइन। त्यसरी गर्दैछौँ। अब आँटा खानेहरूलाई हाम्रो आशीर्वाद आँटामा यस्तो धेरै राम्रो डिल छ होइन, तपाईँको 12.99 छ 10 केजिस आँटालाई होइन तपाईँको।
हजुर,
अनि दुईवटा किन्नुभयो भने 10 केजिसको फेरि 22.99 मात्र, भनेपछि त्यसैमा पनि फ्लक्चुएट छ। यो मार्केटमा 15.99 16.99मा बेच्छन् होइन।
सो हजुरले चाहिँ अब अनलाइन डेलिभरी गरेर पनि त्यो प्राइस मार्क चाहिँ अब अहिलेको भएको त्यो नेपाली स्टोरहरू जुन छ नि, अब उहाँहरूलाई पनि बिट गरिराख्नु भएको छ। सो हजुरहरूलाई चाहिँ अनि यसमा प्रफिट केही छ कि छैन त?
यस्तो छ अहिले चाहिँ अब खासमा के हो भन्दाखेरि हामी नयाँ हो होइन, we want to introduce our self क्या।
हजुर हजुर,
सुरुमा हामी चाहिँ हाम्रो कस्टमरलाई हामीलाई आफूलाई इन्ट्रोड्युस गरौँ भनेर यो इन्ट्रोडक्टरी प्राइसेस भनेर मानेछौँ हामीले। अब अफर भन्दा नि धेरै जसो हाम्रो इन्ट्रोड्युस गर्नुलाई, किनभने कम्प्लिटली न्यू प्रोडक्ट छ हिमाल फुड स्टोरको होइन।
हो, हजुर,
कतिजनालाई थाहा हुँदैन, कतिजनाले ब्रान्डै खोज्नुहुन्छ, तर हाम्रो प्रोडक्टको क्वालिटी र अरू कुनै मार्केटमा पाउने प्रोडक्टको क्वालिटी खोज्नु भने तपाईँले डिफ्रेन्स चाहिँ पाउनुहुन्छ जस्तो लाग्दैन मलाई। यहाँ युकेमा बेच्ने टप ब्रान्डको क्वालिटी भन्दा कुनै सामानमा अझ राम्रो होला, बरु हाम्रो नराम्रो चाहिँ छैन, त्यति चाहिँ हामी ग्यारेन्टी नै गर्छौँ प्रोडक्टमा।
ओके
किनभने सुरुमा हामी प्रोडक्ट सोर्स गर्छौँ, ट्राई गर्छौँ, हामीलाई मन परेपछि मात्रै हामी बेच्छौँ क्या अगाडि।
ओके। सो हजुरहरूले चाहिँ फर्स्ट प्रायोरिटी नै कस्टमरलाई राख्नुभएको छ।
एकदम
अब अहिले त अब धेरै नेपाली स्टोरहरू पनि हुनुहुन्छ, अब हामी झन् प्लम स्ट्रिटमा बस्ने मान्छेहरू अब पाइलै पछि नेपाली स्टोर हुनुहुन्छ, अब नामै भन्दा एभरेस्ट, अब हाम्रो मिल्सा, अनि यता फेरि लुम्बिनी, काठमाडौँ, के के छ सबै हुनुहुन्छ। सो हजुरहरूले चाहिँ अब I mean उहाँहरूभन्दा के फरक ल्याउनु भएको छ त? अब अनलाइन स्टोर र अफलाइन स्टोरमा चाहिँ हजुरमा के फरक छ त? अब केही फरक छ?
छ नि। हाम्रो चाहिँ कस्तो छ भने अहिले तत्काल देख्नु भने सायद अब त्यो पसल र हाम्रो पसलमा हुने सामानहरू एउटै देखिन्छ होला होइन।
हजुर
अहिले मेन डिफ्रेन्स भनेको हामी होम डेलिभरी गर्छौँ, अनलाइन सर्भिस हो, घरमा सुती सुती मजाले अर्डर गर्ने, घरमा सामान पाउने होइन।
हजुर,
अब अफलाइन स्टोरमा त्यो एउटा फेसिलिटी भएन। अनि अर्को कुरा के छ भने हामीले चाहिँ के सोचिरहेको छौँ भने नेपालको जुन क्रेभिङ्स हुन्छ नि, जस्तै मलाई सानोमा याद आउँछ कि त्यो चियामा त्यो टेस्टी बिस्कुट चोबेर खाएको क्या होइन।
ओ टेस्टी हो,
अब हो त्यस्तो प्रोडक्टहरू हामी सोर्स गर्न खोज्दैछौँ क्या। त्यो नेपालमा हामीले पाउँछौँ नि त्यो फिङ्गर चिप्सहरू, त्यो पिरो पिरोवाला होइन, त्यस्तो खोज्दा पाइँदैन नि यहाँनिर, अरू खालको हो।
ओके, हो, हो नि,
त्यस्तो अथेन्टिक प्रोडक्टहरू चाहिँ हामीले सोर्स गरेर एभाइलेबल बनाउने सोच गरेको छौँ। त्यो लगभग चाँडै नै एभाइलेबल हुन्छ होला। हाम्रो धेरै ठाउँमा कुरा भएको छ त्यो प्रोडक्टहरू सोर्सिङको लागि, त्यो भएर यस्तो सामान चाँडै एभाइलेबल हुन्छ। त्यही भएर हाम्रो नेपाली क्रेभिङ्स जुन हुन्छ नि मान्छेलाई, त्यो नेपाली क्रेभिङ्स चाहिँ हामी कसरी हुन्छ फुलफिल गर्छौँ क्या त्यो चाहिँ
हो, ओ my God. सो हजुरहरूको क्रेभिङ होइन, अब झन् नेपालबाट आउँदै हुन्छ भने त अब केही सामान लिएर नआउनुहोस्, नेपालको प्राइसभन्दा क्वालिटीमा होइन, अब घरमै हजुरहरूलाई त्यो चिन्ता लिनु पर्दैन।
एकदम।
यदि गार्जेनले भिडियो हेरिराख्नु भएको छ भने मेरो छोरालाई के के मरमसला हालिदिउँ होइन, के हालिदिउँ, यसो हालिदिउँ त्यसो हालिदिउँ भनेर टेन्सन लिनु पर्दैन, किनभने हिमाल फुड स्टोर आइसकेको छ। हिमाल फुड स्टोरले एकदमै राम्रो गरिरहेको छ। मैले पनि आफूले पनि रिभ्यू हेर्दाखेरि, टिकटक अनलाइन रिभ्यू हेर्दाखेरि एकदमै राम्रो छ, एकदमै राम्रो गइरहेछ। सो हजुरहरूलाई चाहिँ अब मेनली अब कस्टमरको पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ अब हजुर चाहिँ अब एउटा कस्टमर भएर अनि हिमाल फुड स्टोर चाहिँ हजुरले अब सपोज मानौँ कि हजुर कस्टमर र हिमाल फुड स्टोरमा हजुरले सपिङ गर्दै हुनुहुन्छ, ल अनलाइन गर्दै हुनुहुन्छ, हजुरले चाहिँ आफ्नो कस्टमर पोइन्ट अफ भ्यूबाट चाहिँ हिमाल फुड स्टोरमा यस्तो भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ केही लागेको छ हजुरको पोइन्ट अफ भ्यूबाट चाहिँ?
हो, हामीलाई पनि लाग्ने कुरा भने के भने हामीले पनि खोजिरहेको छौँ, सोचिरहेको छौँ, होइन? कति मान्छेले फ्री डेलिभरी सोच्नुहुन्छ भन्नुहुन्छ नि त, त्यसलाई कसरी इन्कर्पोरेट गर्न सकिन्छ भनेर। किनभने हाम्रो सर्टेन यो साउथ इस्ट लन्डनमा त फ्री डेलिभरी छ, होइन? तपाईँको यो अल ओभर लन्डन पनि हामी फ्री डेलिभरी गर्छौँ, तर त्यसमा चाहिँ फ्री डेलिभरीको लागि चाहिँ 100 पाउन्ड मिनिमम स्पेन्ड छ, होइन?
ओके, हजुर।
आउट यो जति यो फ्री डेलिभरी जोनभन्दा बाहिरको जोनहरूमा चाहिँ मिनिमम 100 पाउन्ड गऱ्यो भने त्यो फ्री डेलिभरी छ, होइन? अब त्यो जोन, यो डेलिभरी जोनलाई चाहिँ कसरी एक्सटेन्ड गर्ने त हामीले, होइन? कति कति टाढासम्म कसरी पुग्ने त भन्ने कुरामा चाहिँ हामीले सोचिरहेको छौँ। त्यो चाहिँ त्यतिखेर सम्भव हुन्छ जब हाम्रो कस्टमर फ्लो बढ्छ।
हो।
अहिले छ, अहिले पनि राम्रो छ, अर्डर गर्नुहुन्छ धेरैले, होइन?
हजुर।
तर अब त्यो जोन, फ्री डेलिभरी जोन बनाउनलाई अझै अझै बेसी अर्डर चाहिन्छ क्या हामीलाई, मेन चाहिँ त्यही हो।
हो। सो कस्टमरले माया देखाउनु पऱ्यो अनि हिमाल फुडले आफूले गर्नुपर्ने माया त अभियसली गरिहाल्छ, होइन?
हामी एकदम एकदम।
सो अनि अब युकेमा चाहिँ अब हजुरहरूको मेन कस्टमर चाहिँ लन्डन बेस्ड हुनुहुन्छ कि लन्डन बाहिरबाट पनि आउँछ?
एकदम। यो चाहिँ कस्तो भने हाम्रो लन्डन बेस्ड हौँ हामी, तर हाम्रो बेसी कस्टमर फ्लो चाहिँ बाहिरबाट छ क्या। जस्तै आज पनि हामीले एउटा ग्लस्टर सिप गऱ्यौँ, होइन?
ओके, हजुर।
हिजो चारवटा अर्डर आएको थियो, एउटा बर्मिङह्यामबाट नि आएको थियो। हामीले एक्सपेक्ट गरेको थिएन बर्मिङह्यामबाट आउँछ भनेर चाहिँ, किनभने सुनिन्छ नि त बर्मिङह्याममा त धेरै स्टोरहरू छ यहाँ त्यहाँ भनेर।
ओके, हजुर हजुर।
बर्मिङह्यामबाट पनि आएको थियो। हाम्रो लिभरपुल, इभन स्कटल्यान्ड नै डेलिभर गरेका छौँ हामीले, होइन?
ओ my God. So है, स्कटल्यान्ड बर्मिङहमबाट आउनु थालिसकेको छ। सब लगभग अब ओभरअल युकेबाट अर्डर आइरहेको छ, होइन त?
आइरहेको छ। इभन तपाईँको अस्ति एकजना यो गर्न्सी भन्ने युकेको एउटा स्मल आइल्यान्ड रहेछ, त्यहाँबाट पनि इन्क्वायरी गर्दै हुन्थ्यो कि।
हजुर,
अब हामी त्यहाँसम्म पुगेको चाहिँ छैनौँ, तर चाँडै पुग्छौँ त्यहाँ पनि हामी।
नेपाली कस्टमर।
नेपाली कस्टमर एकदम।
सो हजुरहरूले चाहिँ अनि डेलिभरीको लागि के प्लेटफर्म युज गर्नुहुन्छ?
हामीले डिफ्रेन्ट लोजिस्टिक कम्पनीहरूसँग टाइअप गर्छौँ, जस्तै तपाईँको डिपिडी भयो, यो रोयल मेल हुन्छ, होइन, इभरीहरू हुन्छ, तिनीहरूसँग टाइअप गर्छौँ।
हजुर।
अनि हामीले चाहिँ मेन फोकस भने चाहिँ कस्टमरले चाँडो पाउँछ।
हजुर।
त्यही भएर अहिले हामी नेक्स्ट डे डेलिभरी सर्भिस गर्दैछौँ। कस्टमरले अर्डर गर्नुहुन्छ, हामीले सामान प्याक गर्छौँ, नेक्स्ट डे सर्भिसमा पठाउँछौँ, भोलिपल्ट सामान पाउनुहुन्छ।
सो अब युकेको जहीँबाट अर्डर गरे पनि नेक्स्ट डे डेलिभरी हुन्छ?
एकदम। हाम्रो कस्तो छ भने हामी भन्दा चाहिँ 3 वर्किङ डेज भन्छौँ क्या।
हजुर हजुर।
हामीले पठाउनु चाहिँ नेक्स्ट डे सर्भिसमै हो, तर कस्तो हुन्छ नि, जस्तै कहिलेकाहीँ अब सटरडे बेलुका आइदियो, तपाईँको 5 बजे अर्डर आइदियो भने हामीले होइन, अब हामीले सामान रेडी गर्छौँ, लेबल रेडी हुन्छ, हामीले लगेर ठाउँमा छोडिदिउँ भने त्यो डेलिभरी ड्राइभरले पिकअप गरिदिँदैन क्या कहिलेकाहीँ, होइन?
हो, अब सन्डे नै पठाउनु गाह्रो हुन्छ। हो। ओके, हजुर हजुर।
अब त्यो चाहिँ उनीहरूले पिकअप गर्दैन भने अनि जस्तै त्यो 3 वर्किङ डेज भन्नुको कारण चाहिँ अब सटरडे सन्डेमा इन केस पिकअप भएन भने मन्डे त डेफिनेटली नै पुग्छ, होइन?
हुन्छ, हजुर हजुर।
तर पनि अब किन नेक्स्ट डे भनेर कस्टमरलाई नराम्रो फिल गराउनु भने हामी 3 वर्किङ डेज भन्छौँ क्या।
हो हो। तर यसो बुझ्दाखेरि अब नेक्स्ट डे नै हुने चान्स चाहिँ एकदमै हाई छ।
एकदम एकदम।
अब त्यहाँ वेबसाइटमा चाहिँ 3 वर्किङ डेज लेखे पनि हजुरहरूले चाहिँ अब विक डेजमा टाइममै अर्डर गर्नुभयो भने अथवा विकेन्डमा पनि टाइममै अर्डर गर्नुभयो भने नेक्स्ट डे आउन सक्छ। सो अब उहाँले भनिसक्नु भएको छ, हामीले नेक्स्ट डेको लागि एकदमै ट्राई गरिराख्नु भएको छ उहाँहरूले पनि। अब हुन्छ नि त, अब टक्क खोलो वेबसाइट, अब 3 वर्किङ डेज भनेपछि त अब आज चाहिएको चाउछ, अब 3 वर्किङ डेज पछि आउँछ कि भन्ने हुन्छ नि त।
हो,
सो त्यस्तो नसोच्नुहोस्, टाइममै अर्डर गर्नुहोस्। हिमाल फुडले चाहिँ हजुरलाई नेक्स्ट डेमै पुऱ्याउन एकदमै हेल्प गर्छ र गरि पनि राख्नु भएको छ।
एकदम।
अब हजुरहरूको सामान अर्डर गर्दा चाहिँ अब अर्डरिङ वेबसाइटहरू मात्र छ कि अरू अरू पनि केही छ हजुरको? अब I mean order मिडियमहरू केही छ?
कस्तो छ भने अब युजली अब वेबसाइट चलाउन जान्ने मान्छेलाई, सजिलो हुने मान्छेलाई वेबसाइटबाट अर्डर गर्दा भयो, होइन?
हजुर।
यदि वेबसाइटबाट कसैले अर्डर गर्न सक्नुहुन्न या त्यो रिचमा हुनुहुन्न या अप्ठ्यारो लाग्यो, होइन, कहिलेकाहीँ अब ट्रस्ट पनि हुँदैन नि त, के हुन्छ भने, त्यस्तो भयो भने चाहिँ हामीलाई वाट्सएपमा या हाम्रो कुनै पनि सोसियल मिडिया ह्यान्डल्समा मेसेज गर्नुभयो भने, हामीलाई अर्डर लिस्ट दिनुभयो भने हामी त्यसरी पनि अर्डर लिन्छौँ।
हो नि, हो नि, हो नि।
तर त्यसमा चाहिँ के हुन्छ भने हामीले अर्डर लिँदाखेरि विदाउट पेमेन्ट प्रोसेस नभई चाहिँ हामीले डिस्प्याच गर्न मिल्दैन, किनभने हाम्रो सिस्टमै सेट छ।
मिल्दैन।
सिस्टमले जबसम्म पैसा लिँदैन तबसम्म हामीले लेबलै प्रिन्ट गरेर दिँदैन, हामीले डिस्प्याचै गर्न पाउँदैनौँ।
हजुर
त्यही भएर अनि त्यो बेला चाहिँ हामीले कस्टमरसँग फोन गरेर कार्ड डिटेल्सहरू मागेर पेमेन्ट प्रोसेस गरेर अनि मात्रै हामीले डिस्प्याच गर्छौँ। तर त्यो पनि एकदम कम्प्लिटली सेफ हो है। हामीलाई कार्ड डिटेल्स दिएर नि हामीले स्टोर गरेर राख्ने होइन।
हजुर।
We are completely safe platform.
हो हो
तपाईँले दिए नि तपाईँको वान टाइम युज हुन्छ, त्यस पछाडि त्यो गएर जान्छ, हामीसँग स्टोर भएर बस्दैन।
हो नि।
अनि त्यही भएर हामीसँग फोनबाट, मेसेजबाट, कलबाट, सोसियल मिडिया ह्यान्डल्सबाट, जहीँबाट अर्डर गर्दा नि हुन्छ।
सो वेबसाइटबाटै अर्डर गर्दा चाहिँ अनि कार्ड डिटेल्स आफूले हाल्न मिल्छ होला नि त, होइन?
एकदम मिल्छ।
त्यो अब चेकआउटमा गएर आफ्नो कार्ड डिटेल्स हालेर त्यो गर्न मिल्यो। अब युकेमा बस्नेलाई अब लगभग वेबसाइट चलाउनु त अब हामी सबैलाई आउँछ नि त।
त्यही।
सो एकदमै अब इजी चाहिँ अब वेबसाइटबाटै हुन्छ।
इभन हामीले त तपाईँको क्लार्नासँग पनि टाइअप छ हाम्रो त। अहिले इन्स्टलमेन्टमा पनि किन्न सक्नुहुन्छ हाम्रो सामान, होइन?
ओ my God है।
अब कहिलेकाहीँ अब पैसा छैन, सामान सकियो भने नि हाम्रो क्लार्ना छ, क्लार्नासँग टाइअप छ।
हो हो
तपाईँले त्यहाँ थ्रुबाट जानु भने तपाईँको 3 इन्स्टलमेन्टमा पेमेन्ट गर्दा नि हुन्छ। हामी त्यो पनि सर्भिस प्रोभाइड गरेको
हो। अब नेपाली न्यु इयर आउँदैछ लगभग अब अप्रिल 14मा होला नेपाली न्यु इयर। अब नेपाली न्यु इयरमा त अब नेपाली सामान चाहियो हामी नेपालीलाई।
चाहियो।
अब त्यसको लागि के छ? हिमाल फुड स्टोर। सो हजुरहरूले चाहिँ अब नेपाली न्यु इयरको लागि के मस्ट टार्गेटेड प्रोडक्ट अथवा मस्ट के राम्रो अफर केही छ, केही सोच्नु भएको छ हजुरले?
छ, धेरै सोच्यो हामीले। नेपालबाट हाम्रो न्यु इयरको लागि भनेर स्पेसल्ली धेरै सामानहरू आउँदैछ, होइन?
ओके,
तपाईँको सेन्चुरी ब्रान्डको लगभग अहिले हामीले यहाँनिर नर्मल किनिरहने भुजियाहरू भनेको हल्दीराम्सको यताको उता किन्छौँ नि। अब हामी सेन्चुरीकै सामान चाहिँ ल्याउनु त भनेर हामीले सेन्चुरीको सामान सोर्स गरिरहेको छौँ। सेन्चुरीको सामानहरू आउँदैछ, तपाईँको चुकमिलो आउँछ, भएसम्म हामी सुकुटी पनि ल्याउँछौँ होइन, अचारहरू आउँदैछ।
ओके,
अब त्यो नयाँ वर्षमा त नयाँ नयाँ स्वाद खानु पऱ्यो नि त, नेपालको स्वाद खानु पऱ्यो नि त।
हो हो नि, हो नि, हो हो।
त्यो नेपालको स्वाद सम्झाउने जति पनि सामान छ मजाले सोर्स भइरहेछ, आइपुग्छ न्यु इयरसम्म, तपाईँहरूले घरमै डेलिभरी पाउनुहुन्छ।
ओके, सो न्यु इयरको लागि अब नो टेन्सन होइन त। अब न्यु इयरमा अब न्यु इयर परेको छ ट्युसडे होइन, अब म त पुरै डेट हेरेर आएको छु के अरे क्यालेन्डर। अब त्यो भए पनि अब मैले पनि अर्डर गर्नु पऱ्यो नि त। अब मेरो अफ हुन्छ विकेन्ड, अब न्यु इयर छ, अब ट्युसडे, सो ट्युसडे झन् घरमै बसेपछि किन अर्डर नगर्ने, हिमाल फुड स्टोरले घरमै पुऱ्याइन्छ। अब स्टोर जानुहोस्, 1 घन्टा क्यु लाग्नुपर्छ। अब हजुर अब नेपाली स्टोर जानुभयो भने नेपाली न्यु इयरको दिन स्पेसिफिक जानुभयो भने झन् क्यु हुन्छ पुरै, टाइम वेस्ट, भोलिपल्ट काम हुन्छ, रमाइलो पनि गर्नु पर्ने न्यु इयर भनेपछि त।
हो नि।
अब युकेमा त मेन अडियन्स भनेको अहिले अब मेन कस्टमर, अब मेन एट्र्याक्सन भनेको स्टुडेन्टहरू हुन्छ, अब हाम्रो अब विद्यार्थी भाइ बहिनीहरू हुन्छ। अब धेरै त भर्खर आउँदै हुनुहुन्छ, अब धेरै पहिले आइसक्नु भएको छ। सो हजुरहरूले चाहिँ अब विद्यार्थीको लागि भनेर केही अफर अथवा विद्यार्थीको लागि भनेर हामीले यस्तो गर्ने प्लान छ भनेर केही सोच्नु भएको छ?
हजुर, यो विषयमा चाहिँ कस्तो नि, हामीले भर्खर स्टार्ट गरेछौँ नि त यो होइन। अफरहरू अहिले त मिनिमम रेटमै छ, तर इभन स्पेसिफिक स्टुडेन्टहरूलाई अब आइसकेको भन्दाखेरि पनि नयाँ आउने विद्यार्थीहरू हुन्छ नि, जस्तै आएको फर्स्ट 3 मन्थ्स त धेरै गाह्रो हुन्छ नि त स्टुडेन्टहरूलाई, किनभने हामीले पनि भोगेको काम हुनु पऱ्यो, रेन्ट हुन्छ, दुनियाँ हुन्छ होइन, लाइफ स्टेबल हुन धेरै गाह्रो हुन्छ।
हजुर, अभियसली काम पाइँदैन, लाइफै स्टेबल हुन्न।
त्यही भएर त्यो फर्स्ट 3 मन्थ्सलाई चाहिँ हामीले स्टुडेन्टलाई के केटर गर्न सक्छौँ कि भनेर अहिले ब्याक अफ the माइन्डमा अहिले लागु नै चाहिँ भइसकेको छैन, तर फर्स्ट 3 मन्थ्सको लागि स्टुडेन्टलाई अझै केही एक्स्ट्रा पर्सेन्ट अफ गर्ने कि अलिकति आफ्नो कम्युनिटीलाई पनि सपोर्ट गर्ने कि भन्ने विचारमा हाम्रो छलफल भइरहेछ। चाँडै हाम्रो सायद ग्रान्ड ओपनिङ हुँदाखेरिसम्म हामीले ल्याउँछौँ पनि होला।
सो स्टुडेन्टको लागि पनि अफर आउँदैछ होइन। अब हामी अब हजुर आफै स्टुडेन्टमा आएर हार्डवर्क गरेर यस्तो बिजनेस अब चलाइराख्नु भएको छ। सो अभियसली स्टुडेन्टलाई हेर्नै पऱ्यो होइन, अब स्टुडेन्टको दुःख त हामीले बुझ्छौँ। सो अब स्टुडेन्टहरूले पनि हिमाल फुड स्टोरलाई हेर्नु पऱ्यो होइन। अब दिमाग अन्त किन घुमाउने होइन, म यो कुरा बारम्बार भनिरहेको छु किनभने स्टुडेन्टले गरेको बिजनेसलाई स्टुडेन्टले सपोर्ट गरिदियो, माया गरिदियो भने अब हजुरहरूबाट पनि धेरैजनाले ज्ञान, शिक्षा, अब मोटिभेसन पाउन सक्नुहुन्छ नि त। अब इनकेस अब वर्स्ट सिनारीमा अब हिमाल फुड स्टोर ल अब चलेन सपोज, अब राखौँ न वर्स्ट सिनारीमा, अब त्यो भनेको अब नेपाली स्टुडेन्टले अब युकेमा केही बिजनेस गर्न खोज्दै हुनुहुन्छ भने त्यो गर्ने स्टुडेन्टलाई होपलेस हुन्छ क्या। You guys are being an example क्या होइन, एकदमै ब्रान्ड इक्जाम्पल बन्दै हुनुहुन्छ। हजुरको यो बिजनेस एकदमै सफल होस् भनेर चाहिँ मैले मनबाट पनि चाहेको छु। यो हजुर एकदमै राम्रो गर्दै हुनुहुन्छ। अब मेनली भनेको चाहिँ अब हजुरलाई अब हजुरको आफ्नै टिकटक पेज पनि छ हिमाल फुड स्टोर होइन। अब हजुरले पनि अब प्लम स्ट्रिटतिर गएर, एबीवुडतिर गएर, वुलिसतिर गएर पनि इन्टरेक्सन गर्नुहुन्छ। त्यो इन्टरेक्सनमा चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? अब धेरैलाई हिमाल फुड स्टोर छ भनेर थाहा छ कि छैन त?
यस्तो छ, सुरु सुरु हामी जहाँ चाहिँ सुरुमा हामीले फर्स्ट आउट चाहिँ एब्रीवुडबाट स्टार्ट गऱ्यौँ होइन, हामी भर्खर स्टार्ट गरेको थियौँ।
हजुर हजुर
अब यो त्यस्तो इन्टरेक्सन गर्ने अब हामी एक्सपर्ट पनि होइन कि, हामीले ट्राई आउट गरेको, जिन्दगी कहिले त्यसरी टिकटक नबनाएको मान्छे म पनि, तर गयो यसो जाउँ न त, आफ्नै दाजुभाइहरू त हो, इन्टरेक्सन गरौँ भन्ने सोच भयो, गयो।
हजुर हो नि, हो नि।
अनि सुरु सुरुमा चाहिँ अब धेरैजना एप्रोच गर्नु भएन कि, हामीले एप्रोच गर्न जानेनौँ पनि होला त्यसरी होइन, तर
मान्छे काम पनि हुन्छ, बिजी 5 मिनट भन्यो के बोल्ने भन्ने हुन्छ, त्यस्तै त हो।
त्यही त धेरै बिजी हुन्छ नि त यहाँनिर त।
हो
अब घरबाट ठ्याक्क टाइम लिएर निस्किया हुन्छ, ट्रेन छुटिहाल्छ, एउटा ट्रेन छुट्यो भने आधी घन्टा ढिलो भयो होइन, त्यही भएर सुरु सुरुमा गाह्रो भएको थियो।
हो हो
तर पछि पछि जब एबीवुडको भिडियोहरू बनाएर हामीले पोस्ट गऱ्यौँ, त्यस पछाडि चाहिँ तपाईँको यो वुलिच स्टेसन जाँदाखेरि होइन, तपाईँको यो प्लमस्टेड स्टेसन जाँदाखेरि चाहिँ मैले देखेको थिएँ तपाईँको भिडियोहरू, मैले हेरिरहेको हुन्छु, टिकटकमा देखेको थिएँ भनेर धेरैले भन्नुहुन्छ क्या, जे रिच चाहिँ भइरहेछ, त्यही अनुसारले अब अर्डर पनि अझै बढ्छ भन्ने आश छ हामीलाई।
प्लमसिप हजुर। सो अब एज अ बिजनेस अनर भइसकेपछि अब रिस्क त मोल्नै पर्छ होइन। अब कहिलेकाहीँ अब बिजी नहुँदा अब होपलेस हुन्छ होला होइन। सो त्यस्तो केस कहिले भयो कि भएन? ला अब हामी नयाँ बिजनेस, अब यत्रो लगानी गरिएको छ, अब यत्रो टाइम दिएको छ, यत्रो इफोर्ट लगाइएको छ, यो नचल्ने हो कि अब आफ्नो पार्टनरहरू बिच कहिलेकाहीँ त्यस्तो कुरा भयो कि भएन?
होइन, यो चाहिँ कस्तो छ भने हामीले यो लन्च गरेको दिनबाट साँच्चै भन्नुपर्दा हाम्रो दिनको मिनिमम पनि 10-12वटा अर्डर आइरहेको छ क्या।
हजुर
यति धेरै माया गरिदिनु भएको छ नि हामीलाई होइन, हामीलाई खुसी लाग्छ कि हामीले एक्सपेक्टै गरेको थिएन कि हाम्रो त्यत्रो अर्डर आउँछ भनेर क्या।
है, हजुर है। अब अफलाइन ए अब अनलाइन स्टोर अब छैन नि त, अब स्टोर छैन, अब देखाउने स्टोर छैन, अब जे हुन्छ अनलाइनबाटै हुन्छ।
हजुर,
अब त्यो पनि रिस्कै हो नि एउटा प्रकारले होइन।
एकदम त्यही त, हामी आफै अचम्म भयो क्या, सुरु दिन पनि अर्डर आयो, आज त पहिलो दिन भएर अर्डर आएको होला भन्ने सोच्यो, भोलि पनि आउँछ। अहिलेसम्म एभ्री डे खुलेको आज कति 20-22 दिन भयो होइन, एभ्री डे मिनिमम दिनको आउँदै आएन भने 10-12वटा अर्डर आउँछ।
त्यसले गर्दाखेरि चाहिँ हामीलाई अझै बुस्ट हुन्छ क्या। अनि अर्डर नगरे पनि हामीलाई म्यासेज गरेर खुसी लाग्यो तपाईँहरूले खोल्नुभएको छ, मलाई सामान चाहिएपछि म तपाईँहरूलाई सम्पर्क गर्छु भन्नुहुन्छ होइन। त्यही कुराले हो क्या हामीलाई पुस गर्ने भनेकै। कस्टमरले धेरै राम्रो सजेसनहरू पनि दिनुहुन्छ, यस्तो गर्नु उस्तो गर्नु, अनि तपाईँहरूले राम्रो गर्नुभएछ, हामीलाई सजिलो भएको छ धेरै घर बसी बसी भनेर।
हजुर
त्यसले धेरै मोटिभेट गर्छ कि हामीलाई। हामीलाई हुँदैन जस्तो चाहिँ लाग्दैन, किनभने कस्टमरहरूले पनि हामीलाई धेरै मोटिभेट गर्नुहुन्छ क्या।
हजुर,
त्यही भएर अहिलेसम्म चाहिँ छैन त्यस्तो दिन, सकभर आउँदैन पनि होला, नआओस् पनि होइन त्यस्तो दिन।
अभियसली आउँदैन होइन। अब झन् अब यो त अब सफ्ट ओपनिङ भन्नुभयो हजुरले, अब ब्रान्ड ओपनिङ हुँदैछ, ग्रान्ड ओपनिङ हुँदैछ, झन् अब उत्साहमा हजुर लाग्नुहुन्छ।
हजुर,
झन् अब कस्टमरहरूले पनि त हजुरलाई सपोर्ट अभियसली गर्नुहुन्छ, किनभने अब नेपालीलाई नेपाली सामान त चाहिहाल्छ, चाहिँदैन त।
चाहिन्छ चाहिन्छ
अनि हजुरलाई चाहिँ अब युकेमा बिजनेस सेटअप गर्नको लागि चाहिँ कस्तो इजी भयो कि हार्ड भयो? अब इन अ पोइन्ट अफ इमिग्रेसनको पोइन्टमा अब हेर्दाखेरि अब हामी त इमिग्रेसन मान्छे, अब यहाँ अब युके जस्तो ठाउँमा लन्डनमा यत्रो ठुलो अब ग्रोसरी सप खोल्नु भएको छ, सो केही च्यालेन्जेसहरू भयो कि भएन, केही ट्याकल गर्नु पऱ्यो परेन कि अब I mean अब केही इजी हुन्छ कि के हुन्छ?
हो नि।
यस्तो अब बिजनेस गर्ने चाहने मान्छेलाई पनि आइडिया हुन्छ नि त।
हाम्रो चाहिँ कस्तो भयो भने अब हामीले सुरुमा चाहिँ यसो गर्ने भनेर चाहिँ लगभग आजभन्दा 2 वर्ष प्लस अगाडिबाट हामीले सुरु सल्लाह गरेको होइन।
हजुर
त्यस पछाडि हाम्रो कम्पनी रजिस्टर पनि त्यही हिसाबले हामीले नोभेम्बर 2024मा गरेको हो क्या। त्यो सुरुमा सोच भयो, सोच भएर हामीले रिसर्च गर्दै थियौँ, अनि अब चाहिँ भएन कम्पनी रेजिस्ट्रेसन गर्नै पर्छ भनेर गरियो।
हजुर
अनि त्यो कम्पनी रेजिस्टर गरिसके पछाडि हामी ठाउँ खोज्न थाल्यौँ क्या, ठाउँहरू खोज्ने होइन। मेन समस्या के हुने भन्दाखेरि हामी इमिग्रेन्ट्स, हाम्रो भिजा टाइम हुँदैन नि त होइन, त्यत्रो लामो भिजा टाइम हुँदैन हुन्न।
हजुर, हो, हजुर, हुन्न हुन्न,
अनि भिजा टाइम नभएपछि धेरैजनाले चाहिँ के भन्ने भने हुँदैन, तिमीहरूलाई ठाउँ दिँदैन, तिमीहरूको भिजै छैन, बस्दै बस्दैन, कसरी गर्छस् तिमीहरूले बिजनेस भन्ने क्या हामीलाई। एउटा त्यो भयो होइन। अर्को भनेको चाहिँ मेन कस्तो खोज्छन् भने यहाँनिर ल्यान्डलर्डहरूले ग्यारेन्टर खोज्छन् क्या, ग्यारेन्टर चाहियो।
हो, ग्यारेन्टर
अब ग्यारेन्टर कस्तो चाहियो भन्दाखेरि तपाईँको यहाँ घर भएको, ब्रिटिस पासपोर्ट होल्डर भएको भन्ने।
ब्रिटिस चाहियो। हो हो,
अब हामी विद्यार्थीलाई अब अहिले तत्कालै कहाँबाट भेटाउनु त त्यस्तो होइन, गाह्रो हुन्छ नि।
त्यही त हो नि।
त्यही भएर अनि हामीले त धेरै रिसर्च गरियो, खोजियो, अनि मान्छेसँग भेटघाट गरियो। त्यस पछाडि अनि खोज्दै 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 लगभग हामीलाई 2 वर्ष लाग्यो ठाउँ फाइनलाइज गर्नलाई। अनि 2 वर्ष पछाडि ठाउँ फाइनलाइज गरेर हतार हतार सामान ल्याएर हालेर त्यही भएर सफ्ट ओपनिङ गरिहालेको हो क्या। अब ठाउँ लिएको दिनबाट चाहिँ भाडा चढी जान्छ होइन, भाडा अहिले तिरिराख्नु परेछ।
ओके, हजुर,
अनि त्योभन्दा त बरु ग्रान्ड ओपनिङलाई पर्खिनुभन्दा सफ्ट ओपनिङ गरौँ, कस्टमरहरूलाई चिनिन्छ पनि भनेर हो। अनि मेन भनेको कस्तो भने च्यालेन्जेसहरू हरेक कुरामा आउँछ जस्तो लाग्छ कि मलाई।
हो, जे पनि च्यालेन्जै हो नि होइन। अब अर्को कम्पनीमा काम गर्नु पनि च्यालेन्जै हो नि।
एकदम एकदम
अब राम्ररी काम गरेन भने भोलि स्याक गर्दा भने डर हुन्छ।
डर हुन्छ होइन। त्यही भएर अब जहिले पनि कसैले बिजनेस गर्न खोज्दै हुनुहुन्छ होइन, स्पोन्सर भइहाल्छ भन्ने कसैले भनेको छ त्यस्तो भने चाहिँ हाम्रो पर्सनल एक्सपिरियन्समा चाहिँ त्यस्तो हुँदैन होइन।
हजुर,
किनभने बिजनेसले टर्नओभर गर्नुपर्छ, टर्नओभर देखाइसके पछाडि पछि डेफिनेटली हुन्छ, पाउँछ, सबैले पाउँछ, किनभने कामदार राख्न पाउँछ।
हो,
युकेको ललाई अबाइड गरेर चाहिएको सबै मापदण्ड पुरा गर्यो भने सबै बिजनेसहरूले मजाले स्पोन्सर गरेर भिजा लिन पाइन्छ।
पाइन्छ, त्यही त। अब तर पहिला बिजनेसै राम्रो गर्नु पऱ्यो, त्यो स्यालेरी थ्रेसहोल्ड मिट गर्नु सक्नु पऱ्यो, सबै रुल्सहरू मान्नु पऱ्यो। अब आज एउटा चिया पसल खोलेँ, मैले भोलि आफूलाई स्पोन्सर गर्छु भनेर चाहिँ पाइँदैन। सो एकदमै इजी पनि छैन, टफ पनि छैन।
पाइन्छ पाइन्छ।
टफ त एकदमै टफ छ अब युकेहरूको ठाउँमा आएर। अब फर्स्टमा हामीले कुरा गर्दाखेरि 1 पाउन्डलाई हामी कन्भर्ट गर्ने मान्छेहरू त यो त अब दह्रो लगानी लाग्छ होइन।
हो नि, धेरै
अनि त्यो कन्भर्ट गर्दाखेरि त अब जिउ सिरिङ्ग पनि हुन्छ, अब चल्दैन भने अब सोच त धेरै आउँछ नि त होइन। मान्छे भइसकेपछि अब केमा हात हालिसकेपछि ला चलेन भने के हुन्छ, ला यो भएन भने के हुन्छ, ला यो भएन भने के हुन्छ, त्यस्तो सोचहरू धेरै आउँछ। सो आत्तिएर यदि हजुरहरूलाई कसैले फल्स इन्फर्मेसन दिएको छ, बाबु बिजनेस खोल स्पोन्सर पाइहालिन्छ, बिजनेस भिजा भन्ने हुन्न। युकेमा चाहिँ बिजनेसले स्पोन्सर लाइसेन्स अप्रुभ गरेपछि अनि हजुर चाहिँ एज ए स्किल वर्करमा चाहिँ हजुरले लिने हो, त्यो बिजनेस भिजा भन्ने चाहिँ हुन्न होइन त।
यस अहिलेसम्मको हाम्रो बुझाइमा हुन्न। अब सायद तपाईँको अब ठुलै लार्ज स्केलमा मिलियनै पाउन्ड जस्तो गर्ने हो भने चाहिँ डेफिनेटली हुन्छ होला, किनभने युएसले दिन्छ, दुबईले दिन्छ भने युकेले पनि दिन्छ होला।
अब ग्रान्डै हो नि हो। अब युकेको ट्याक्समा हजुरले एकदमै अब हेभी डोनेसन गर्नुभयो, अब युकेको ट्याक्सलाई हजुरले चाहिँ एकदम अब ड्रास्टिक हुन्छ नि चेन्ज ल्याइदिनु भयो, अब I mean धेरै नै पे गर्नुभयो भने चाहिँ अभियसली you'll get it. तर त्यो गर्नको लागि त धेरै टाइम लाग्छ, त्यसलाई पनि धेरै अब्सट्याकल्सहरू हुन्छ।
त
सो अहिले चाहिँ हजुरहरूले छोटो बाटोभन्दा पनि लामो सरहरू जस्तै बुझेर, सरहरूलाई ठाउँ खोज्नै दुई वर्ष लाग्यो, झन् रिसर्च कति वर्ष लाग्यो, त्यो पार्टनर को वर्क होइन, सो एकदमै टाइम लाग्छ।
हो नि।
सो अब अनि अब हजुरलाई चाहिँ हाम्रो भ्युवर्सलाई के भन्न मन छ? अब हाम्रो भ्युवर्स भन्दा नेपाली भ्युवर्स हुन्छ, अडियन्स अब हामी नेपाली होइन, सो हजुरलाई चाहिँ हाम्रो भ्युवर्सलाई के भन्न मन छ भने प्लिज फिल फ्री।
हजुर, म चाहिँ एज अ अहिले सुरुमा चाहिँ के भन्छ नि, एज अ Entrepreneur, as a point of entrepreneur चाहिँ यदि तपाईँहरूलाई पनि बिजनेस गर्न मन लागेको छ भने चाहिँ सुरुमा के गर्न मन लागेको छ भनेर त्यो विषयमा रिसर्च गर्नु होइन, त्यसको मार्केट कस्तो छ सुरुमा त्यो थाहा पाउनु पऱ्यो होइन। त्यो थाहा पाए पछाडि डेफिनेटली च्यालेन्जेसहरू हुन्छ बिजनेस गर्नलाई होइन। हरेक बिजनेसमा च्यालेन्जेस छ, तर नसकिने भन्ने केही पनि छैन होइन।
हो।
तपाईँले सोचेर त्यसमा मिहिनेत गरेर लाग्नुभयो भने you can do it, किनभने we believe we can do it भनेपछि तपाईँहरूले पनि डेफिनेटली सक्नुहुन्छ कि you can do it होइन। We believe you can do it as well होइन। त्यो एउटा भयो। अनि अर्को कुरा भनेको चाहिँ अब हाम्रो पनि यस्तै नयाँ स्टोर हो, हामीलाई साथ सपोर्ट गरिदिनु होला, हामीलाई प्लिज प्लिज होइन, सके अर्डर गरिदिनु होला, नसके साथीलाई रिफर गरिदिनु होला।
प्लिज है। हो।
केही नभए नि एकचोटि हाम्रो वेबसाइट www.himalfoodstore.com लाई भिजिट चाहिँ गरिदिनु होला क्या। एकचोटि भिजिट गरेर हाम्रो प्रोडक्ट रेन्ज भयो होइन, हाम्रो प्राइसेसहरू हेर्नु होइन, हाम्रो सर्भिसेसहरू एकचोटि हेर्नु, हामीलाई ट्राई गरिदिनु।
हो,
म यति ग्यारेन्टी दिन्छु you will not be dissatisfied क्या, you will not regret choosing us. यो चाहिँ हामी नेपाली कागजमा लेखेरै दिनुपर्छ भने पनि दिन्छौँ होइन, ठ्याप लाएर पुरै त्यो ल्याप्चे ल्याएर दिनुपर्छ भने दिन्छौँ होइन।
ठ्याप्प ठेप्प लाएर भन्छ नि।
हामीले सकेको तपाईँहरूलाई सुपथ मूल्यमा एकदमै राम्रो क्वालिटी सामान जसरी हुन्छ हामी तपाईँको घरमा डेलिभर गर्छौँ।
अनि यस्तो मजाले भन्नुभएको छ, यस्तो राम्रो फेसिलिटी दिँदै हुन्छ भने किन एकचोटि ट्राई नगर्ने? एकचोटि ट्राई त गरिदिनुहोस्। ट्राई नगरे हजुरले बुझ्नुहुन्न होइन। अब ए अब यिनीहरूले बढी बोले, यिनीहरूले त अब यो बिजनेस प्रमोसन गरे भन्ने हुन्छ होइन। त्यो नसोच्नु। अब प्रमोसन नगरी अब हजुरले कसरी थाहा पाउनुहुन्छ होइन?
हो नि,
सो प्रमोसन गर्नै पर्छ, हजुरले हेरिदिनुहोस्। यो कुनै स्क्याम होइन, कुनै फ्रड होइन, हामी बकाइदा स्टोरमा आएर कुरा गरेका छौँ होइन। र अर्को कुरा भनेको यदि हिमाल फुड स्टोर राम्रो चल्यो भने अर्को हिमाल फुड स्टोर खुल्छ, अनि त्यसपछि हामीले नै काम पाउने हो नि त होइन र?
हो नि, हो नि, काम
अब उहाँहरूले त काम दिनुहुन्छ नि त। अब यो बिजी भयो, अब भ्याइ नभ्याइ भयो भने त अब यहाँ मिडिया पार्टनर चाहियो हजुरलाई, यहाँ काम गर्ने स्टोर म्यानेजर चाहियो, स्टोर वर्कर चाहियो, हेल्पर चाहियो, अब वेयर हाउस वर्कर चाहियो, कति हुन्छ। सो बिजी बनाइदिनुहोस्। अनि हजुरको साथीभाइहरूले काम पाउनु भएन, बिजी भयो हिमाल फुड स्टोरले is hiring भनेर एक दिन आउँछ नि त, आउँदैन त?
आउँछ डेफिनेटली, त्यस्तो दिन आउन पाओस् भन्ने हो नि।
अभियसली आउँछ नि त, हो नि होइन। अब झन् ग्रान्ड ओपनिङ हुँदैछ, प्लिज गाइज नेपाली बिजनेसलाई हामीले सपोर्ट गर्नुपर्छ, हामीले माया गर्नुपर्छ। अब पुराना स्टोरहरू त चल्दैछन्, अब उहाँहरूको त बेस बनिसक्यो, यसलाई पनि एउटा बेस बनाइदिउँ हामीले, अब खुट्किलो टेकाइदिउँ। हामी नेपालीले गर्ने भनेको त्यही त हो।
हो नि, त्यही त
हजुरले एउटा वाइ अर्डर गर्नुहुन्छ भने पनि त्यो पनि एउटा हेल्पै हो। It's not all about profit, it's not about money, it's not all about nothing होइन। तर it's all about help, support, माया। नेपाली बिजनेसलाई ग्रो अप गर्नु सक्नु पऱ्यो। किनभने युकेमा चाहिँ के इमेज छ भन्दाखेरि नेपाली चाहिँ अरूकै काम गर्ने भन्ने मात्र छ क्या, ओन्ली वेटर, वेट्रेस, बारटेन्डर होइन, त्यही मात्र, अब मप हान्ने, क्लिनिङ त्यही मात्र छ।
यस,
So why not we try to grow up our own image होइन त?
हो नि,
सो हजुरले हामीले चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ उहाँहरूलाई होइन, त्यो प्रडक्टहरूलाई माया गर्नुहोस् क्या। हेर्नुहोस् कति राम्रो प्रडक्टहरू छ। मैले भर्खर देखेको कि हिमालयन अब फेस वास छ, प्युरिफाइङ छ, क्लिन्जर छ, अब यहाँ जडीबुटीहरू पनि आउँदैछ होइन, सुकुटीहरू आउँदैछ, पछि पछि राम्रो हुँदै गएछ, फ्रेस भेजिटेबल्सहरू आउँदैछ, धेरै आउँदैछ।
आउँदैछ आउँदैछ।
अब ग्रान्ड ओपनिङमा पनि हामी यहाँ आएर भिडियो बनाउनेछौँ। त्यतिसम्मको लागि हिमाल फुड स्टोरलाई सपोर्ट, माया प्लिज, म दुई हात जोडेर भन्छु है, प्लिज है। र हजुरले आज हामीलाई टाइम दिनुभयो, आफ्नो बारेमा भनिदिनु भयो, हजुरको बिजनेसको लागि युके मान्डु टिमले चाहिँ एकदमै बेस्ट विसेस गर्छौँ। We wish you good luck होइन।
Thank you so much.
हजुरले चाहिँ एकदमै सफल हुनुहोस् र हामी अझै सफल भएपछि ग्रान्ड ओपनिङमा हामी यहाँ आउने नै छौँ र अझै पनि हामी भिडियोहरू बनाउने छौँ, जनतामाझ हामी पुऱ्याउँछौँ। हिमाल फुड स्टोरलाई चलाउने हामीले बाचा सहित हामी अघि बढेको छौँ है त।
बाचा भयो एकदम।
Thank you guys.
Thank you.